चाहेको चिज पाउन नसकियोस् केही छैन, तर पाएको चिज गुमाउन नपरोस्। मिलेको जोडी त केवल जुत्ता र चप्पलको मात्रै हुन्छ, बाँकी त सब मनको भ्रम हो। जिन्दगीको हात त हुँदैन, तर पनि कहिलेकाहीँ यस्तो थप्पड लगाउँछ कि पुरा जीवन याद हुन्छ। आफूलाई परेको छैन भने मान्छेहरू अरूको समस्या कहिले बुझ्दैनन्। अचम्म छ हाम्रो समाज, मान्छेलाई हेला गर्छन् अनि ढुङ्गालाई पूजा गर्छन्। धेरै समय तपाईँ टाढा हुनुहोस्, मान्छेहरूले अर्को खोज्छन्, तर तपाईँको खोजी कसैले गर्दैनन्। जिन्दगी कहिले समाप्त हुन्छ थाहा छैन, तर पनि भन्छु जिन्दगीभर साथ दिन्छु। म एक्लो भएको होइन, समय अनि परिस्थितिले मलाई एक्लो बनायो। जरुरी छैन कि टुट्नको लागि पत्थर र सिसा नै आवश्यक पर्छ, व्यवहार बदलिएर निस्किएको बोलीले नै धेरै कुरा टुटाउने गर्छ जिन्दगीमा। यस्तै हो, कुनै दिन उसको माया मनभरि थिए, आज आँखाभरि छ। आफ्नो उमेर बढ्दैछ भन्ने भन्दा पनि आमा बुबाको उमेर घट्दैछ भन्ने चिन्ताले सताउने गर्छ अचेल। ढोका सानो नै हुन दिनुहोस् घरको, जो निहुरिएर भए पनि भित्र आउँछ, सम्झनुहोस् उही आफ्नो हो। भाग्यमा छैन भने माया भएर मात्रै केही नहुने रहेछ। अजीब छ दौड जिन्दगीको, जितौँ भने आफ्ना पछाडि छुट्छन्, हारौँ भने आफ्नाले पछाडि छोड्छन्। यो दुनियाँ खराब छ हजुर, यहाँ साँचो कुरा धेरै बेर टिक्दैन। थोरै भए पनि आफूलाई माया गर्न सिक्नुहोस्, म छु भन्नेहरू सबै आफ्ना हुँदैनन्। हरेक मान्छेहरू बदलिन्छन्, फरक यति हो कोही रहरले बदलिन्छन् त कसैलाई बदलिनै पर्ने बाध्यता हुन्छ। समय र साथ दुवै एकै हो, जो जब समय परिवर्तन हुँदै जान्छ मान्छेको साथ पनि परिवर्तन हुँदै जान्छ। यदि माया नै सबैभन्दा ठूलो कुरा भइदिएको भए कोही पनि आफ्नो प्यारो मान्छेलाई छाडेर जाने थिएन होला। निकै खुसी देख्छु तिमीलाई आजभोलि, सायद त्यो अनुहारमा खुसी ल्याइदिने कोही भएर होला। दुखेको मन, भिजेको परेली, अँधेरी रात अनि कसैको याद, बस यसरी नै बित्दैछ जिन्दगी। सङ्घर्ष बिनाको जिन्दगी कहाँ सजिलो छ र? एउटा ढुङ्गालाई मूर्ति बन्न त हतौडाको हजारौं चोट खानुपर्छ।